मसँग संवादका लागि म राष्ट्रिय राजनीतिमा, नेपालको राष्ट्रिय राजनीतिमा मधेसको पोजिसनको सन्दर्भमा एकजना पत्रकारको आँखाबाट हामीले आज जान्ने र बुझ्ने कोसिस गरिरहेका छौँ। मधेसमै जन्मिनु भएको, त्यही हुर्किनु भएको र मधेसका विषयहरूमा मेनस्ट्रिम मिडियादेखि लिएर विविध सन्दर्भमा स्तम्भकारको रूपमा समेत आर्टिकलहरू, लेख रचनाहरू प्रकाशित गर्दै आउनुभएको एकजना पत्रकार वीरेन्द्र केएमसँग छौँ आज हामी। जस्तै वीरेन्द्रजी, तपाईँले जुन भन्नुभयो भनेको जस्तै मधेस आज पीडित हुनुमा अर्थात् मधेस एउटा खालको चाहिँ नि भनौँ न सीमान्तकृत ढङ्गले त्यो रहनुमा राज्यको जति दोष छ त्यहाँका अगुवाहरूको पनि दोष छ।
स्वाभाविक रूपमा राज्यले अगुवाहरूलाई स्थान चाहिँ दियो। अगुवाहरूको कर्तव्य हुनुपर्ने हो कि आफ्ना समुदायलाई वा आफ्ना आसेपासे वा जे भनौँ त्यसलाई आफ्नो क्षेत्रका मान्छेलाई अगाडि बढाउनु पर्ने हो। अगुवाहरूले त्यति गरेनन्। अगुवाहरूले के गरे भने आफ्ना नातागोतामा विश्वास गरे, उसले आफ्ना जातपातमा विश्वास गरे, उसले अन्य पुरै सिङ्गो मधेसलाई चाहिँ रिकग्नाइज गरेर अगाडि बढाउने काम गरेन। त्यसर्थ राज्यको एउटा गल्ती त भयो नै। राज्यले के गरिदियो भने सीमित व्यक्तिलाई मात्रै विश्वास गर्यो, आम व्यक्तिलाई चाहिँ विश्वास गरेन, सीमितलाई मात्रै गरे
राज्यले देखाउने दाँत चाहिँ भयो होइन, अब त्यहाँ गएर त्यही फिल्डमै एउटा जागरण ल्याउनुपर्छ भन्ने ढङ्गले लागेनन्।
भयो, लागेन। राज्यले उसकै भरमा छोडिदियो र उसले के गरिदियो भने आफ्ना समुदाय वा आफ्ना नातागोतालाई मात्रै अगाडि बढाए, जुन कारणले गर्दा चाहिँ मधेसमा अहिले पनि वा विगतको अहिलेको एउटा तथ्याङ्क हेर्ने हो भने केही सीमित कास्टका व्यक्तिहरू चाहिँ जनसङ्ख्या निकै कम हुँदाखेरि पनि निकै अगाडि छन्, तर आम पब्लिक जसको जनसङ्ख्या निकै नै छ त्यसका व्यक्तिहरू चाहिँ त्यति इस्टाब्लिस छैनन्।
यो मधेसमा त्यहीँका चाहिने भनौँ न त्यहीँका मान्छे भन्दा पनि त्यहीँ जन्मेका त्यहीँका चाहिने मान्छेहरू भन्दा नि यो बाहिरबाट आएका मान्छेहरू चाहिँ छन् धेरै, इन्डियातिरबाट आएका मान्छेहरू छन् भन्ने छ। यो चाहिँ हो कि के कसो हो यो कुरा?
यसको चाहिँ दुईवटा फ्याक्टर छ, हेर्नुहोस्। यसको क्लियर के हो भन्दाखेरि चाहिँ भारतमा एउटा तपाईँसँग रासन कार्ड मात्रै भइसकेपछि, रासन कार्ड भनेको आधार कार्ड, रासन कार्ड नागरिकता लिनुभन्दा पहिलाको चरणहरू हो, त्यो मात्रै भइदिँदाखेरि चाहिँ तपाईँसँग के हुन्छ भन्दाखेरि तपाईँलाई महिनाको दाल पाइन्छ, चामल पाइन्छ, तेल पाइन्छ, के अरे अरू अरू धेरै सुविधाहरू पाइन्छ, मात्र तपाईँसँग रासन कार्ड र आधार कार्ड भइसकेपछि अरू केही पनि चाहिएन, नागरिकता हुनै परेन त्यतिसम्मको लागि।
हजुर। हजुर।
त्यति सुविधा पाउँछ भारतमा भन्दाखेरि नेपालमा मान्छे आएर नागरिकता लिएर केही पनि सुविधा पाउँदैन। किन मान्छे आउनु बेकारमा नेपालमा?
ए हजुर।
वास्तविकता कुरा त्यो हो। यहाँ त म के देखिरहेको छु भने नेपालका उल्टै मान्छेहरू भारतमा गएर नक्कली आधार कार्ड बनाउँछन्, भारतमा गएर नक्कली के अरे त्यो भोटर लिस्टमा नाम लेखाउँछन्। त्यो किन भन्दाखेरि धेरै सुविधा पाउनको लागि। यत्रा सुविधा हुँदा हुँदै भारतका मान्छे नेपालमा आएर लिन्छ जस्तो मलाई लाग्दैन। एउटा कुरा त्यो हो। नेपालमा आउँछ कस्ता खालका मान्छेहरू चाहिँ जो व्यापार गरिरहेछन्, जो अन्य अन्य पेसामा सक्रिय छन्, जसलाई नेपालमा आएर इस्टाब्लिस हुनुपर्ने छ होला, जो पोलिटिक्समा इस्टाब्लिस हुनुपर्ने होला, ती व्यक्तिहरू चाहिँ होलान्। तर आम पब्लिकको रूपमा भन्नुहुन्छ भने भारतका व्यक्ति आएर नेपालमा इस्टाब्लिस हुन वा नेपाल बरु नेपालबाट चाहिँ आम पब्लिक भारत जान्छन्, तर भारतबाट आम पब्लिक नेपाल चाहिँ आउँदैनन्। किनकि आम पब्लिक हुनुमै उसलाई त्यति सुविधाहरू छ। त्यो बेकारमा किन नेपालमा आउनु? यो एक प्रकारको जहाँ तेल पनि पाउँदैन, जहाँ केही पनि पाउँदैन, तेल लिन पनि लाइन बस्नुपर्ने, किन आउनुपर्ने? त्यहाँ त उल्टै घर घरमा ग्यास पुऱ्याउँछ, त्यहाँ उल्टै घर घरमा तेल पुऱ्याइन्छ। उनीहरू भारतमा एउटा पनि यस्तो फ्याक्ट के हो भने कि महिनामा यति लिटर तेल उसलाई फेसिलिटीको रूपमा दिए हुन्छ गभर्मेन्टले, उसले त्यति लिएर अरूमा गएर बेचिदिन्छ, किन उसलाई त्यति खर्चै भइरहेको हुँदैन। वास्तविकता त्यो पनि त्यो
अहिले मधेसमा त भनेपछि कुनै पनि एउटा मधेसी मूलको मान्छेले मधेसी भएकोमा अहिले पश्चाताप चाहिँ गर्दैन होइन?
होइन।